21औं शताब्दीको यो दुनियाँमा सञ्चार क्षेत्रले उल्लेख्य फड्को मारेको छ, जसको कारण आज विश्वको सारा मानिसको दूरी एकदम छोटो भएको छ। सञ्चारकै कारण पृथ्वीको कुनै एउटा कुनाको समाचार छिनभरमै विश्वको सम्पूर्ण मानिस समक्ष पुग्दछ। सञ्चार अन्तर्गत टेलिफोन, टेलिभिजन हुँदै मोबाइलसम्म आइपुग्दा इन्टरनेटको उत्पत्तिसँगै विभिन्न सामाजिक सञ्जालको पनि उत्पत्ति भएको छ। सामाजिक सञ्जाल अन्तर्गत पर्ने फेसबुक, ट्विटर र युट्युबले त झन मानिसको जीवनमा काया पलट नै फेरिएको छ। छिनभरमै आफ्नै हातको मोबाइल मार्फत विश्वभरको घटना तथा समाचार थाहा पाउन सकिन्छ। नेपालमा पनि जब सामाजिक सञ्जालको विकास भयो, यसबाट धेरै मिडियाकर्मीले आफ्नो रोजीरोटी चलाउन पाएका छन्। विशेष गरी युट्युबको माध्यमबाट समाजमा घटेका घटना तथा समाचार भिडियो मार्फत जनता समक्ष पुर्याउँदा त्यसबाट धेरै पीडितले न्याय पाउन सकेका छन्, धेरै मनकारीहरूबाट सहयोग पनि पाएका छन्। दर्शकवृन्द, आज हामीले यस्तै विषयवस्तुको बारेमा भिडियो लिएर आएका छौँ। सर्वप्रथम त यहाँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभई नजिकै रहेको घन्टीलाई पनि दबाइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब लागौँ विषयवस्तुतिर। 2075 पौषतिर दाङको एउटा यस्तो जोडी युट्युबमा चर्चित भयो कि जसको भिडियो धेरै मिडियाकर्मीको युट्युब च्यानलमा देख्न पाइन्थ्यो। त्यो अत्यन्तै दर्दनाक भिडियो थियो जसमा एउटा 22-23 वर्षीय केटाको दुवै हात र खुट्टा काटिएका थिए। उनीसँगै एउटी सुन्दरी युवती थिइन्, उनकी श्रीमती। त्यो जोडीको नाम थियो कृष्ण ओली र रूपा राणा। कृष्ण ओलीले 11,000 भोल्टेजको करेन्ट लागेर दुवै हात र खुट्टा गुमाउनु पुगेका थिए। उनको दर्दनाक अवस्था र रूपाको अगाध प्रेमको कारण यो जोडीको सर्वत्र चर्चा भयो। देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी नेपालीहरूले कृष्ण ओलीलाई कृत्रिम हात र खुट्टा हाल्न यति धेरै सहयोग रकम पठाए कि अब चाहिँदैन भन्नुपर्ने अवस्थासम्म आयो। उनलाई कृत्रिम हात र खुट्टा राख्न मात्र लगभग 1.5 करोड लागेको जानकारीमा आएको छ। अहिले कृष्ण र रूपाले ललितपुरमा एउटा अर्गानिक पसल चलाएर बसेका छन्। करिब 3 वर्ष अघि मान्छेको अनुहार हेरेर ग्रह दशा बताइदिन्छु भन्दै एउटा ज्योतिष भाइरल भए। उनको नाम थियो अर्जुन छेत्री। उनले सबैको भविष्यवाणी गर्दै चर्चित भइरहेका थिए। उनलाई आफ्नो भाग्य देखाउन चर्चित कलाकारदेखि नेतासम्मको लाइन लाग्ने गरेको थियो। उनीसँग समय लिएपछि करिब 3 महिनापछि मात्र पालो आउँछ समेत भनिन्थ्यो। उनले एउटा मानिसको ग्रह दशा हेरेको रु 3000 देखि माथि पचासौँ हजारसम्म लिने गर्थे। उनी मानिसको मात्र होइन, देशको नै भविष्यवाणी गर्थे। यस्तै भविष्यवाणीको कारण उनी जेलसम्म परेका थिए। उनी अहिले पनि फेसबुक मार्फत लाइभ कार्यक्रम सत्यको मार्ग चलाउँदै आइरहेका छन्। यसरी मिडियाले छोटो समयमा करोडपति बनाइदिएको सूचीमा उनी पनि पर्दछन्। कृष्ण ओलीको जस्तै बिजुलीको करेन्ट लागेर आफ्नो दुवै हात गुमाउनु पुगेकी मेघा घिमिरेको भिडियो 2075 माघतिर भाइरल भएको थियो। उनको पनि दर्दनाक अवस्था देखेर देश विदेशका मनकारी नेपालीहरूले सहयोग गरेका थिए। लगभग रु 1 करोडको हाराहारीमा उनले पनि आफ्नो कृत्रिम हात राखेकी थिइन्। अहिले उनी सोही हातको माध्यमबाट आफ्नो दैनिक काम गर्दै आइरहेकी छिन्। यस्तै करोडपतिको सूचीमा पर्न सफल नाम हो 12 वर्षकी बाल दोहोरी गायिका कमला घिमिरे। जब मिडिया मार्फत उनको पारिवारिक अवस्था र सानो उमेरमा पनि प्रत्यक्ष दोहोरी गाउन सक्ने क्षमता युट्युबमा भाइरल भयो, उनलाई सहयोग गर्ने हातहरू प्रशस्तै भेटिए।
पनि विदेशमा भाग्या छ, छुट्न पर्दा क्या दुःख लाग्या छ।
दोहोरीको सबैभन्दा ठूलो लाइभ कार्यक्रम इन्द्रेणीमा वरिष्ठ दोहोरी कलाकारहरू राजु परियार, पशुपति शर्मा आदि कलाकारहरूसँग लाइभ दोहोरी गाएर उनको चर्चा झन चुलियो। त्यसपछि उनी देश विदेशका विभिन्न कार्यक्रम तथा मेला महोत्सवहरूमा आयोजकहरूको नजरमा परिन् र दर्शक श्रोताहरूको मागमा पनि परिन्। यस्तो मेला महोत्सवमा उनलाई राम्रै पारिश्रमिक दिएर डाक्ने गरिन्थ्यो। उनको आफ्नै स्वरमा चिया छानेको लगायत 5-6 वटा दोहोरी गीतहरू पनि रेकर्ड भएका छन्। मिडियाले करोडपति बनाएको सूचीमा बाल गायक अशोक दर्जीको नाम झन अग्र स्थानमा आउँछ।
2074 मङ्सिरतिर झापाको बजारको बाटोमा अनि चिया पसल र होटलहरूमा आउने पाहुनाहरूलाई आफ्नो सुमधुर स्वर मार्फत गीत गाएर मन्त्रमुग्ध पार्दै उनीहरूले दिएको पैसाबाट आफ्नो घरको छाक टार्दै आएका अशोक दर्जीको बाटोमा गाएको भिडियो फेसबुक मार्फत एकाएक भाइरल भयो।
परदेशबाट माउला।
सहयोगी मनकारी नेपालीहरूले उनको दयनीय अवस्था देखेर धेरै सहयोग गर्न थाले। गायक टङ्क बुढाथोकीले आफ्नो स्टुडियोमा ल्याएर मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत गाउन दिए।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उनै बुढाथोकीले अशोकको घर बनाउने अभियानको नेतृत्व गर्दै उनलाई देश विदेशको कार्यक्रमहरूमा आफू सँगसँगै लान थाले। त्यस कार्यक्रमहरूबाट उठेको रकम र सहयोगीहरूले दिएको रकम मिलाएर अशोकलाई झुपडीबाट आज महलमा ल्याउने कामको श्रेय उनै बुढाथोकीलाई जान्छ। अशोकको आवाजमा अन्य 5-6 वटा गीत समेत रेकर्ड भइसकेको छ। उनै टङ्क बुढाथोकीले अशोकलाई आफ्नै घरमा राखेर सङ्गीत सिकाउने र विद्यालयमा पढाउने काम पनि गरिरहेका छन्। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद।